हेर्नुहोस्।
यो अहिले ठुलो छ नि त अहिले, यो हाम्रो अहिले तपाईँको 4.5 वर्षको छ यो, त्यो चाहिँ भर्खरको हो।
ए त्यो चाहिँ भर्खरको।
र यति बेला हामी यो रङ्गेली बजारमा अब यहाँ हामी चिया खाने, दाइसँग खाने हामीले विचार चिया खानका लागि हामी यो होटलमा यहाँ अब चिया खानेछौँ। दर्शक महानुभावहरू, यति बेला म यो ठ्याक्कै रङ्गेली भन्ने चोकमा आएको छु। यो रङ्गेली बजार एकदम सफा रहेछ। यो पछिल्लो समयमा म लगभग 10देखि 9 वर्षदेखि 10 वर्ष पछाडि यो रङ्गेली बजारमा आएको छु। यहाँदेखि यतापट्टि देख्न सक्नुहुनेछ, यतापट्टि त विराटनगर जान्छ। यहाँदेखि लगभग अब 20 किलोमिटरसम्ममा विराटनगर पुगिन्छ भने यो रङ्गेली बजार एकदम अहिले यो सरसफाइ अनि रोडहरू पनि एकदम सफा तरिकाले बनाइएको रहेछ भने बजार पनि एकदम यो सरसफा नै देखिन्छ। यति बेला म यो रङ्गेली बजारमा छु भने हामी यतिबाट झापाबाट विराटनगरसम्म आउँदै गरेको, हामी झापाबाट रङ्गेलीसम्म आइसकेका छौँ भने यतापट्टि रङ्गेली बजार रहेको छ। यो रङ्गेली बजार एकदम यो अहिले सरसफा र एकदम सुन्दर पनि देखिएको छ भने यतिखेर हामी यहाँ अब यहाँ चिया खानका लागि यहाँनिर दाइसँग आएको छौँ। यहाँ दाइ हुनुहुन्छ यतापट्टि। अब दाइ र म ठ्याक्कैसँगले कुखुरा कृषि फार्म होइन,
होइन, के अरे बाख्रा कृषि फार्म,
ए बाख्रा कृषि फार्ममा जाँदैछौँ। रङ्गेलीमै पऱ्यो होइन दाइ?
आधुनिक कृषि फार्म।
हामी यति बेला दाइ र म यहाँ रङ्गेली बजारमै एकदम रमणीय र चाहिँ एकदम सुन्दर बजार। यतापट्टि एकजना यहाँ दाइ र म आइसकेपछि यतापट्टि स्थानीय दाइ पनि हुनुहुन्छ यतापट्टि। यता म दाइसँग के, नमस्ते दाइ, नमस्कार,
बोल्नु न, बोल्नु न।
नमस्कार,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ ललन शाह।
शाह, हजुर यहीँ दोकान?
म पसलमा।
ए यो रङ्गेली अहिले त एकदम सुन्दर र सफा देखिँदो रहेछ दाइ।
अब सुन्दर त अब लगभग 3-4 वर्ष भयो बनेको।
3-4 वर्ष भयो एकदम यो सफा।
हाम्रो दिलीप बगडिया मेयर साहब थियो, उहाँ आउँदै बित्तिकै राम्रो भयो।
हजुर हजुर। यो अहिले यो यसलाई चाहिँ के भनेर चाहिँ एकदम मजाले चिनिन्छ त यसलाई के नगर भनिन्छ त यसलाई हामी ठ्याक्कै?
ए रङ्गेली नगरपालिका।
रङ्गेली नगरपालिका, रङ्गेली नगरपालिका मोरङ, मोरङ एकदम है।
हजुर, मोरङ
यहाँदेखि विराटनगर कति किलोमिटर हो दाइ?
22 किलोमिटर,
22 किलोमिटर भनेपछि यहाँदेखि ठ्याक्कै बाइकमा कति मिनटमा पुगिन्छ त यहाँ?
यहाँदेखि लगभग 40 मिनट।
40 मिनट है। यो रङ्गेली बजारको यहाँ प्रमुख आय स्रोत के हो दाइ यहाँको?
अब यहाँको त अब यहाँ संसारी मन्दिर छ, काली मन्दिर छ।
ए हजुर
संसारीले गर्दा झन् बाहिरको मान्छेहरू आउने जाने गरेको छ बढी।
हजुर हजुर। यहाँ बढी मात्रामा यहाँनिर कुन समुदाय, कुन जातका मान्छेहरू धेरै बसोबास गर्छन् यहाँ?
यहाँ सबै जाति छ सर, मण्डल पनि छ बढी, यादव पनि छ, पहाडे समाज पनि छ, शाहहरू पनि छ।
हजुर। ए सम्पूर्ण समुदायको बस्ने गर्छन् है।
सम्पूर्ण
यसपालिको यो चुनावी माहौलमा यहाँबाट चाहिँ कसको को पो उठ्यो यहाँबाट त? बालेन शाह होइन?
हामी घन्टी साहब हो,
सबै यहाँ घन्टी नै गयो, यो
ए
हामी घन्टी साहब हो,
2 नम्बर 5 नम्बर।
घन्टी साहब।
हामी घन्टी साहब काँक्रा खाँदैछु, घन्टी साहब
काँक्रा खाँदै भन्नुभएको।
हो। घन्टी साहब
तपाईँको अघि एउटा डायलग भनिदिनु न, यहाँ बस्नु न
ल ल भन्नु बस्नु।
गाना गाना
एउटा।
सबैभन्दा त ठुलो कुरा बगरिया मान्छे नराम्रो मान्छे होइन, राम्रो मान्छे हो। तर विकास गरेको मान्छे ऊ हो। तर सानो टुक्रो बाटो बनाउन सकेन। धेरै कुराहरूको हामी गाउँ जाने बाटोमा, भगाउन जाने बाटोमा पनि बनाएन।
बनाएन। त्यो कसले
यता पिच बनायो होइन, बगरियाले बनायो होइन, यता पिच बनायो, यता हाम्रो गली छिर्ने बाटोमा चाहिँ बनाएन।
बनाएन?
नालासाला यता बनायो, यता बनाएन।
हजुर, त्यो त कसले यसो गरेको?
हाम्रो
हजुर।
नेपाली काङ्ग्रेसले होस्, यिनीहरूको देशीको होस् होइन, तर हामीले अहिले घन्टी छामा हालेको छु। तपाईँले सोध्नु होला, हामी 5 वर्ष झापाबाट हालेको मान्छे भोट हो, तर यहाँ पनि हालेको मान्छे हो। तर त्यस्तो गर्नु हुँदैन थियो नि।
ए त्यसो गर्नु।
अहिले मेरो खाल्टोमा कल नाला छ, पानी कहाँ बगाउने, त्यो स्थिति छ। त्यो कुराहरू चाहिँ
ल, तपाईँको अघिको डायलग भने दाइ होइन, एउटा अघिको तपाईँको
एउटा गाना थियो नि अघि, मुझे पीने का शौक नहीं।
सरी
एक
एक
उडियो बादल छुनलाई म बसेको रेलै गुम, कान्छी बसिन् एक्लै रुनलाई। आइतबारे मेलेमा गएको कान्छीसँग भेट भएको, मैखलाको शिरमा बसी सिन्दुर हाल्ने कसम खाएको।
अघि तपाईँको दाइले को, अघिको दाइले के भयो दाइ?
मुझे पीने का शौक नहीं। त्यो दिनु न।
त्यो पुरानो छैन।
यो बहुत राम्रो छ नि।
ए एउटा भन्नु भन्नु।
तपाईँले जजला हल भनेको तपाईँले हेर्नुपर्छ।
यो तान्नु त, यो टुप्पो टुप्पो तान्नु नि, यो तान्नु तान्नु।
पुरानोहरू तपाईँहरू पुरानो हलहरू हेर्नुपर्छ। हेर्नुहोस्, पुरानोहरू कहाँ कहाँ छ? पुरानोहरू दुईमा छ, पुरानोहरू छैन।
ए
पुरानोहरूको कुरा तपाईँ।
मान्छे कि के हो
तपाईँले पाखी बोका के
नानो है, हेर्नुहोस्।
के भन्नु गिटार
ए
पाखी चाहिँ एउटा
दर्शक महानुभावहरू, बारबेरी जातको बाख्रा हेर्नुहोस्, कान यसको यो पिके हिन्दी फिल्मको जस्तै रहेछ है। यो बारबेरी जातको बाख्रा यति बेला तपाईँलाई देखाइरहेको छु। यी दर्शक महानुभावहरू, यसको कान हेर्नुहोस् है। अब यतापट्टि सबै यो प्रायः सबै बारबेरी जातको होइन यो। यता हेर्नुहोस्, कत्रो बोका बोका कत्रो हेर्नुहोस्।
यो अहिले ठुलो छ नि त अहिले। यो हाम्रो अहिले तपाईँको 4.5 वर्षको छ यो। त्यो चाहिँ भर्खरको हो।
ए त्यो चाहिँ भर्खरको।
हेर्नुहोस्।
यो अहिले ठुलो छ नि त अहिले। यो हाम्रो अहिले तपाईँको 4.5 वर्षको छ यो।
यो चाहिँ पहिले बच्चैमा ल्याएको कि के हो त? यसो मन पऱ्यो त।
ए कत्रो कान पनि हेर्नु न, कान अनुहार
यो त गाउँठाउँमा त चल्दैन यत्रो, यो सानो सानो हुन्छ।
हेर्नुहोस्। ए मुनि मुनि ए कानमा पनि ट्याक हालेको, कानमा पनि ट्याक हालिसकेको बाख्रा। रङ्गेलीदेखि लगभग 4 किलोमिटर यता पश्चिम भने ठ्याक्कै यो विराटनगरदेखि लगभग छेउमै भनौँ यो जुन ठुलो बाख्रा फार्ममा यति बेला आएको छु। यहाँ धेरैवटा ब्लक रहेको छ। यो ब्लकमा 1 block, 2 block, 3 block, B block, C block, D block के के रहेको छ। यतापट्टि बाख्रा पाल्ने भाइ पनि हुनुहुन्छ भने यो दर्शक महानुभावहरू, अब हामी यो फार्मदेखि अब अर्को फार्ममा जाँदैछौँ। यहाँ फार्मै फार्म छ, यहाँ यस्तो विशाल फार्म छ कि यहाँ अब यो फार्ममा जाँदैछौँ हामी। यो माथिल्लो फार्मदेखि निस्केर अब यतापट्टि पनि छ, तल पनि छ। र यो फार्मै फार्म, यो एकदम विशाल फार्म भएको यो ठ्याक्कै रङ्गेलीदेखि लगभग 5 किलोमिटर यो उतापट्टि विराटनगर छेउमा। यहाँ तपाईँहरू देखिराख्नु भएको छ। यतापट्टि माछा पालनदेखि लिएर यतापट्टि कुखुरा पालन, यहाँ विभिन्न पालन, यो ठुलो पालन गर्ने एउटा यो कम्पनी रहेछ। यतापट्टि माछा पालन पनि गरेको छ भने यतापट्टि बाख्रा पालन, यो दुनियाँ के के छ, के के छ यहाँनिर। विशेष गरी यो पछिल्लो समयमा के कस्तो रहेको छ हामी तपाईँलाई जानकारी दिनेछौँ। यहाँ विभिन्न यहाँ पालन रहेको ठाउँ रहेछ यो। एकदम यो मोरङको पूर्वकै लगभग यो ठुलो यो पालन ठाउँ रहेछ यो।